स्वागत छ जगदीश दाई सूचना प्रेसमा।
धन्यवाद।
आज अघि भर्खरै हामीले एउटा भिडियो बाहिर आयो, कान्तिपुर पब्लिकेसनका अध्यक्षका छोरा कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले यति लामो समयसम्म उहाँ चुप लागेर बसिरहनु भएको थियो। आज एकाएक एउटा लाइभमा आएर चाहिँ एउटा कुरा बाहिर ल्याउनु भयो, जसमा चाहिँ सहकारी प्रकरणका समाचारहरू हामीले लुकाइदिन रवि लामिछानेले पटक पटक आग्रह गर्नुभएको थियो र हामीले नलुकाएपछि हामीमाथि नै आक्रमण भयो भन्ने खालका अभिव्यक्तिहरू उहाँले दिइरहनु भएको थियो। तपाईँ नेपाली काँग्रेसले चाहिँ यो इस्युलाई कसरी हेरिरहेछ?
होइन, अब कान्तिपुर मिडिया ग्रुपले जसरी सहकारीका विषयमा, सहकारी ठगीमा अब विभिन्न सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा पटक पटक पैसा गएको भन्ने कुराको जो सार्वजनिक भइसकेको छ, अब बाँकी त त्यस विषयमा धेरै बोल्न पनि किन पर्दैन भने संसदबाटै संसदीय छानबिन समिति बनिसक्यो, चारवटा आधारसहितको टिओआर बनिसक्यो र जुन अपचलन भएको ग्यालेक्सी टेलिभिजन र अपचलन जुन सहकारीबाट पैसा गएको भनेका सहकारीको नामसहित यी सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा कुन कुन मितिमा कति कति पैसा गयो र त्यो पैसा के के प्रयोजनका लागि प्रयोग भयो भन्ने कुराको त त्यो समितिले गर्ने हो। यसमा हामीले धेरै अब बोल्नुपर्छ भन्ने कुरो पनि छैन, किनभने यत्रो सम्मानित संसदबाट 7 सदस्यीय सबै दलका एक एक मान्य सदस्यहरूको समिति बन्यो। अब त्यो समितिले आफ्नो टिओआर सहित अगाडि बढ्दैछ। अब त्यसलाई हामीले अहिले त्यतातिर अब नजाउँ, त्यही समितिबाट जे प्रतिवेदन आउँछ त्यो प्रतिवेदनलाई हामीले हेर्ने हो। अब बाँकी कैलाशजीको छोराले जे कुरा बोल्नुभयो यो विषय अब उहाँले बोल्नुभयो, अब हामीले पनि जान्ने कुरो त होइन।
तर नेपाली काँग्रेसले पनि एक खालको बचाउ गरेर हिजोसम्म तपाईँहरूका नेताहरूले कैलाश सिरोहियाको गल्ती छैन, रविले चाहिँ एक खालको आक्रमण गरेका हुन् भन्ने खालको अभिव्यक्ति त आएको थियो नि।
सत्य होइन,
रवि र कैलाश सिरोहियाको जुङ्गाको लडाइँमा नेपाली काँग्रेस पनि त मुसिएको त छ नि।
हामी मुछिनु पर्ने कुनै कारण छैन। हामीले सत्य जे हो, न्याय के हो, न्यायिक कुरा हामी बोल्ने हो। कसैमाथि पत्रकार देशको चौथो अङ्ग भनेर हामीले स्वीकारेका छौँ। देशको संविधानले उसलाई दिएको अधिकार सुनिश्चित छ। त्यसकारण कुनै पनि पत्रकारिता गर्ने मित्रहरूले पत्रकारिता गरौँ, तर पित पत्रकारिता नगरौँ भन्ने मेरो, पित पत्रकारिता नगरौँ, कसैले पनि नगरौँ, कसैलाई सिद्ध्याउने नाउँमा, कसैलाई बिगार्ने नाउँमा समाचारहरू बाहिर ल्याउनु भन्दा पनि सत्य तथ्यका आधारमा के हो त कुरो त्यो अगाडि ल्याउँ।
पत्रकार माथिको आक्रमण, हजुर, भनेपछि पित पत्रकारिता कसले गर्यो त यहाँ?
होइन, कसैले पनि भने मैले अहिले कैलाशजीको
जस्तो रवि लामिछानेले कैलाश सिरोहियाले ममाथि एकोहोरो खन्नेका खन्ने छन् भन्ने उहाँहरू होइन। अब कैलाश सिरोहिया भन्ने नागरिकताको नम्बर राख्दा टाइपिङ मिस्टेक भयो, त्यसमा हाम्रो के गल्ती छ?
होइन
रविले हामीमाथि चाहिँ एकोहोरो लाग्यो, उनको समाचार लुकाइदिएन भनेर समाचार पब्लिस नगर्नु भनेर दबाब दिएको थियो र समाचार पब्लिस गरिसकेपछिको आक्रमण हो भनेर कान्तिपुर पब्लिकेसनको कुरा छ।
होइन ठिक छ, सुन्नुहोस्, रविजीले जति समय पत्रकारिता क्षेत्रमा काम गर्नुभयो उहाँले पित पत्रकारिता गर्नुभयो। उहाँले कहिले राम्रो असल पत्रकार बनेर काम गर्न खोजेको होइन। उहाँले जहिले पनि मान्छेलाई प्रभोग गर्ने, कुन उद्योग धन्दा व्यवसाय यस्ता ठुला ठुला सहकारीका कतै न कतै कमी कमजोरी खोज्ने र त्यो सहकारी मेन ओनरलाई त्यो आफूले बनाएको भिडियोसहित जानकारी गर्ने र त्यो बाहिर ल्याउँ कि
बार्गेनिङ गर्ने
म तिमीहरूले केही व्यवस्था गर्छौ भन्ने ढङ्गले जसरी बार्गेनिङ गरेर उहाँले अथाह पैसा व्यवस्था कमाउनु भयो, त्यो बार्गेनिङ गर्नुभयो।
रवि लामिछानेले बार्गेनिङ गर्थे।
तर अब अहिले कैलाश सिरोहियाको छोरोले जे इन्टरभ्यू दिनुभयो, जे बोल्नुभयो, त्यो विषयवस्तु उहाँले जान्ने कुरा भयो। कैलाशजी र रविजीको बिचमा उहाँले भने हो कि होइन, उहाँले मेरो न्युज लुकाइदिनुहोस् अथवा बाहिर प्रकाशित नगरिदिनुहोस् भनेर हार गुहार गर्नुभयो होला।
उहाँहरूले मान्नु भएन। अब
होइन, उहाँको भनाइ के छ भने उहाँले पटक पटक मेरो समाचार लुकाइदिन आग्रह गरे र हामीले नमानेपछि फेक विषयहरू बाहिर ल्याइदिए रविले, उनको हातमा सत्ता छ, पावर छ, त्यसकै दुरुपयोग गरे भन्ने कुराहरू आयो।
होइन, त्यो अब त्यो हुनसक्छ भोलि जस्तो, भोलि त प्रमाणित त हरेक चिजमा त हुन्छ। कसैले कसैलाई समाप्त गर्छु, सिद्ध्याउँछु, यसलाई बिगार्छु भन्ने नाउँमा बिगार्न सक्ने कुरो पनि होइन। अब भोलि भन्नुहोस् न, हिजो कान्तिपुर टेलिभिजनले जति सहकारीका प्रमाणसहित जुटाएर बाहिर ल्यायो, अब भोलि सिँगै संसदीय छानबिन समिति बनाएको छ, त्यसले ती सहकारीहरूका सम्पूर्ण फाइलहरू फेरि मगाउला, त्यो फाइलहरू केलाउला, हेर्ला। त्यसले हिजो कान्तिपुरले ल्याएको प्रमाणहरू ठिक छै रहन्छ भन्ने कुरो त अब त धेरै दिन छैन, थोरै दिनमा त्यो थाहा हुन्छ। भनेपछि त्यो चिज कसैले फेक काम गर्यो अथवा नचाहिँदो काम गर्यो, कसैलाई समाप्त गर्नका, कसैको इज्जत र प्रतिष्ठालाई कमजोर बनाउनका लागि गर्यो गरेन भन्ने कुरो समयले भोलि बताइहाल्छ, ल्याउला। तर अब रविजी र कैलाशजीको विषयमा जसरी हामीलाई समाचार लुकाइदिए, समाचार प्रकाशित नगर्दै भनेको थियो, हामीले गरिदिएका कारणले हामीलाई विभिन्न किसिमले फसाउने नियत गरियो भनेको छ। अलिअलि चाहिँ के छ भने फसाउने नियत पनि हुनसक्छ यसमा।
रविले
रविजीले त्यो आफ्ना कुकृत्यहरू जसरी बजारमा आयो, समाचार माध्यममा आयो, मिडियाले प्रचार बाहिर ल्याइदियो, त्यो आफ्ना कमी कमजोरीलाई बढी बाहिर ल्याएपछि यसका कमी कमजोरी भने त खोज्दै जाँदा हरेक मान्छेको काहीँ न काहीँ फेला पर्छ। यहाँबाट हिँडेर म सामाकोशीसम्म जाँदाखेरि मेरो केही कमी कमजोरी फेला पार्ला, अनि त्यही चिज मलाई यसले अनेक बखडा मचायो, मैले पनि यसलाई सक्नुपर्छ भन्ने नियत यो खराब नियत हो। त्यसकारण कसैले पनि कसैलाई व्यक्तिगत रूपले सक्छु, सत्तामा बस्ने, शक्तिमा बस्ने, देशको गृहमन्त्री जस्तो गृह प्रशासन चलाउने अनि कुनै व्यक्तिलाई सक्छु भनेर कसैको प्रतिशोध लिने काम गर्नु भनेको त्यो जस्तो अपराधिक काम केही पनि होइन।
व्यक्तिगत आरोप प्रत्यारोप हो यो,
किनभने राज्य नागरिक सरकारको लागि सबै समान हो। कुनै पार्टी त्यहाँ पुग्दाखेरि कुनै पार्टीभन्दा पनि नागरिक हो नि, नागरिकलाई सबैलाई न्याय दिनु पर्यो नि।
सबैको समान, पार्टीको भन्दा नि सबैको मन्त्री हो।
पार्टीभन्दा पनि माथि उठेर काम गर्ने हो नि, पार्टीभन्दा माथि उठ्नुपर्छ। देशको सरकार अथवा देशको कुनै पनि मन्त्री, मन्त्रालय, प्रधानमन्त्रीले होला आफ्नो पार्टी त छ, आफ्नो पार्टीको कार्यकर्तालाई सेफ गर्ने, सहयोग गर्ने आफ्नो ठाउँमा छ, तर मन्त्री हुने र प्रधानमन्त्री हुनेले मुलुक र जनताका लागि, नागरिकका लागि, नागरिकमाथि काहीँ अन्याय भयो भने न्याय दिलाउने, आफ्नो पार्टीको कार्यकर्ताले अन्याय गर्यो भने त्यहाँ पनि न्याय दिनुपर्छ, त्यो चाहिँ राज्यको काम हो। तर यहाँ चाहिँ के भयो भने प्रतिशोध कसरी हुन्छ? सिरोहियाले धेरै चिज बाहिर ल्याइदियो, मेरो कमी कमजोरी गल्तीहरू कुकृत्यहरू, त्यसले गर्दा यसलाई सक्ने के त भन्ने
अनि सिरोहियाको चाहिँ गल्ती नै छैन त यहाँ, दुईटा दुईटा नागरिकता भनेपछि अरू अरू धेरै केसहरू आएको छ।
होइन। गल्ती सुन्नु न, होइन, नागरिकताको केस त आइहाल्यो त, देखिहाल्यो होइन। आज उहाँका कमी छन्, गल्ती छन्, उहाँले गल्ती गर्नु भएको छ भने त कानुन छ नि। अहिले रविजीले प्रतिशोध लिने होइन नि। धेरै हिजो मैले अहिले बजारमा विभिन्न ढङ्गले कैलाशजीको छोराको बारेमा सुन्छु, यस्ता घटनाहरू दर्जनौँ घटना पहिला पनि भएको छन्। यी दर्जनौँ घटना भएका सबै मान्छेको के खोजी गर्नु पर्यो? रविसँग आँट छ, ऊ के राजदरबार अगाडि एकजना के गुरुङ कलाकारलाई गाडीले किचेर मारेको, कसले मार्यो, कसरी मार्यो, के हो, सबै त्यो बेला सार्वजनिक भयो नि, त्यो खोजी गर्ने आँट छ। अनि कोही मान्छेमाथि प्रतिशोधै मात्रै लिने काम गर्न हुन्न, राज्यको काम त्यो होइन, प्रतिशोध लिने होइन। त्यसकारण उहाँलाई त के भयो भने अहिले उहाँसँग हिजो कसले उहाँका विरुद्धमा बोले, को को उहाँका अहिलेका सहकारी काण्डमा आफ्ना विरुद्धमा बोले, ती ती मान्छेका बारेमा प्रतिशोध साध्नका लागि अनेक ढङ्गले कमी कमजोरी खोज्ने, राज्य लगाउने, राज्यका विरुद्ध एउटा नागरिकले के पनि गर्न सक्दैन। जति इमान्दार होस्, जति सज्जन होस्, जति सिधा मान्छे होस्। हेर्नुहोस्, हामीले कतिपय मान्छेहरूलाई समातेर प्रहरीले खोरमा लान्छ अनि 10 ग्राम के अरे यो लागु औषध हालिदिन्छ। अब त्यसैसम्म त 24 घन्टाभन्दा बढी पाइँदैन। अनि 10 ग्राम लागु औषध हालिदिएपछि अनि मुद्दा चलाउनु पाइयो नि। त्यो ढङ्गले पनि राज्यले त जे पनि गर्ने भयो नि। एउटा निर्दोष मान्छेलाई होला गुन्डागर्दी गयो होला, गुन्डागर्दीलाई गुन्डा कसरी नियन्त्रण गर्ने, कमी कमजोरी उसका छन् त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने त्यो चाहिँ राज्य हेर्ने हो। तर एउटा मान्छेलाई यो गुन्डा हो, यो गुन्डालाई फसाउने उपाय अरू छैन, यसलाई चाहिँ गाँजा र चरेसमै हालिदिउँ भन्ने खालको राज्यले खोज्यो भने, राज्यले चाह्यो भने अनि सकेन मान्छे।
तर यसो भन्दै गर्दा जस्तो मिडियाको एउटा मिडियाको मालिकलाई पक्राउ गर्दाखेरि नेपाली काँग्रेस नै डरायो अथवा हुन्छ नि यसरी संरक्षण गर्न खोज्यो र भन्दै नेपाली काँग्रेसमाथि पनि त प्रश्न उठेका छन् नि।
होइन, प्रश्न कसले कहाँ उठायो? काँग्रेस विधिको शासन, कानुनी राज्यका लागि लड्या पार्टी हो। कहीँ पनि विधिको शासन तोड्ने काम कसैले गर्यो भने अहिले पनि बोल्छ। कानुनी राज्यको स्थापनाका लागि लड्या हो, कानुनभन्दा फरक ढङ्गले कोही जान खोज्यो भने त्यसका लागि अहिले पनि लड्छ।
तर यसो भन्दै गर्दा हिजो काँग्रेसका नेताहरू पनि यति धेरै सहकारीमा अथवा ठगीमा अथवा जग्गामा हरेक कुरामा पर्नुहुन्छ, उहाँहरूको नाम पनि आइरहेछ। त्यही भएर चाहिँ काँग्रेसले कसरी हुन्छ गृहमन्त्री रवि लामिछानेलाई हटाउन खोजिरहेको छ, यदि यी बस्यो भने सबैजनालाई पक्राउ गर्छन् र जेल कोच्छन् भनेर काँग्रेस डराएको छ भन्छन् नि त।
होइन, रविजी आफूसहित गिरफ्तार हुनु पर्यो नि, सबै पक्रिनुहोस्। जसले जहाँ नेपाली जनताको अरबौँ अपचलन गरेका छ, त्यो पनि मजदुरको, मजदुरी गर्नेहरूको, जसले खाइ नखाइ एक छाक कटाएर सहकारीमा पैसा जम्मा गरे, ती मान्छेको पैसा अरबौँ अपचलन हुने, ती मान्छेले पैसा मागेको खोजेको दिन नपाउने, त्यो गर्ने जोसुकै होस्, कुन पार्टीको मैले भनेको छैन, रविजीको party, Congress party, UML party, माओवादी पार्टी, अन्य राजनीतिक दल, कहीँ पनि कसैले पनि सहकारीमा हिनामिना भएको प्रमाणित र फेला पर्यो भने जुनसुकै पार्टीको लागि पनि कानुनी दायरामा ल्याउनुहोस्, त्यो ल्याउनु न त आफू चाहिँ जानु नपर्ने कानुनी दायरामा, अनि आफू बाहेक अर्काको मात्रै कुरा गर्न मिल्दैन के। रविजीको बारेमा जसले जे भने पनि यत्रो दर्जनौँ सहकारीमा उनले चलाएको ग्यालेक्सी मिडियामा पटक पटक गएर पैसा खातामा गएको कुरो त प्रमाणित भयो। त्यो पैसा उनी त्यहाँको सञ्चालक हो, त्यहाँको 15% सेयर धनी पनि हुने भनेको छ। अब फेरि सेयर धनी नि के भने उहाँको त गजब छ, उहाँले काम गरे बापत, उहाँले रिझाए बापत, खुसी बनाए बापत भनेर भनेको छ। त्यस कारण के छ भने त्यो किन भन्यो भने त्यो पैसा जसरी बाहिरबाट अब विभिन्न सहकारीबाट आएको पैसा बटुल्याएको छ, त्यो पैसा त लिनु पर्यो, लिनका लागि आफ्नो पनि सेयर बनाउनका लागि त्यो वातावरण बनाउनु भयो। त्यसले गर्दा म देशका विभिन्न क्षेत्रमा भएका अनियमितता, भ्रष्टाचारका काण्डहरू जति छन्, सक्नुहुन्छ भने वाइट
त्यसमा तपाईँहरूकै नेताहरू नै पर्ने हुनुभयो, जस्तो डाक्टर आर्जु राणा देउवाको नाम धेरै आयो होइन, यस्तै अरू नेताहरूको नै आएको छ,
सुन्नु होइन, मैले मेरो नेता अर्काको नेता भनेको छैन। वाइट बडी काण्ड खोल्नुहोस् फाइल, एनसेल काण्ड खोल्नुहोस्, एनसेल काण्ड त बकाइदा साथसँग प्रतिवेदन आएको छ, त्यसको कारवाही गर्नुहोस्। ओके, बुढी गण्डकी काण्डका कुरा छन्, गिरिबन्धु टी उद्योगको यत्रो इस्यु आइरहेछ, ओके, नेपाल ट्रस्टको विषयमा आएको छ, गोकर्ण रिसोर्टका बारेमा छन्, होइन।
गिरिबन्धु होला स्टेट।
यी जति जे जति आएका इस्युहरूका भ्रष्टाचारका काण्डहरू छन्, यी सबै काण्डहरू उहाँसँग हिम्मत छ, तागत छ, खुब फुर्ती लाउनु भएको छ। बाहिर चाहिँ उहाँले बोल्दाखेरि हात्तीको जस्तो छाती चाहिन्छ, हात्तीको जस्तो छाती चाहिन्छ भने उहाँ हात्तीको जस्तो छाती बनाएर यी सबैलाई आँट्छ छैन त उहाँसँग। उहाँले संसदमा बोल्दाखेरि यति असंसदीय, अव्यवहारिक, संसदको सदस्य अथवा माननीय उपप्रधानमन्त्रीले संसदभित्र बोलेका शब्द त सुन्नु भएको छ तपाईँले।
हिजो पनि नेपाली काँग्रेसले एक खालको विरोध का आवाजहरू निकालिरहेको थियो होइन, विश्वप्रकाश शर्माले।
होइन, विश्व
जस्तो सूचना बेच्ने व्यक्ति यो संसदमा छ भनेर हिजो पनि उहाँले भन्नुभयो, छ भने को हो?
होइन हो त, उहाँले गृहमन्त्री उहाँले यो देशको सम्पूर्ण को मान्छे कहाँ जान्छ, के गर्छ, कस्तो काम गर्छ, एक नम्बरको धन्दा गर्छ, दुई नम्बरको धन्दा गर्छ, अरू विभिन्न ढङ्गका काला कर्तुतहरू गर्छ, त्यो बारेमा त बुझ्ने मान्छे त प्रशासनिक रूपले देशको गृहमन्त्री हो नि। उहाँले हरेक मान्छेका बारेमा बुझिया छ भने उहाँले सबभन्दा गम्भीर विषय उठाउनु भएको छ। सबभन्दा गम्भीर विषय यो जसले गरेको छ भने सबभन्दा अपराधिक काम हो। यस्तो ठुलो अपराधिक काम गर्ने मान्छे को हो त? सार्वजनिक रूपले संसदमा भनिदिनु पर्यो, यो मान्छेले सूचना बेचेकै हो, मुलुकको राज्य विप्लव मुद्दा चलाउनुपर्छ त्यस्ता मान्छेलाई। अनि मुखले बोलिदिइराख्ने, छाडिदिने। उहाँले त्यो दिन संसदभित्र पीडा व्यक्त गर्नुभयो। उहाँले कुनै
सिधै उहाँले महामन्त्री लक्षित गर्नुभयो।
होइन पीडा व्यक्त गरे क्या, आफूमाथि यति ठुलो सहकारीको अरबौँ भ्रष्टाचारको काण्ड आयो, अनि त्यो पीडा के व्यक्त गर्ने भनेपछि अनि यो दस्तरी कुरा
अब भनेपछि हिजो काँग्रेसले विश्वप्रकाशज्यूले जुन भन्नुभयो नि, यदि जवाफ दिनुपर्छ होइन भने हामी प्रधानमन्त्रीसँग हिसाब किताब खोज्छौँ भन्ने खालको
हो त, चाहियो नि। त्यसै गृहमन्त्रीले प्रधानमन्त्रीको जिम्मेवारी होइन, गृहमन्त्रीले गएर संसदमा बोलेको कुरो कि गल्ती भयो भनेर संसदमा त्यो रेकर्डबाट हटाउनु पर्यो
हटाउनु पर्यो। तपाईँहरूले हिजो माग पनि गर्नुभयो होइन?
होइन? होइन गल्ती भयो भन्न पटक पटक यस्ता हुनसक्छ, गल्ती भयो एक्सक्युज माग्न सक्छ संसदभित्र कहिले अन्त बोले जस्तो होइन। संसदभित्र अन्त बोल्दा अलिकति केही कुरो फुत्क्यो भने पनि केही फरक पर्दैन
अब यहाँनिर नि जस्तो यहाँनिर अब के देखियो भने रवि लामिछानेले म 100% सही छु, मसँग भएको सूचना सही हो भन्ने उहाँले आफ्नो अडानमा हुनुहुन्छ। नेपाली काँग्रेस त्यो रेकर्डबाट हटाउनुहोस् होइन भने महँगो पर्छ भनेर प्रधानमन्त्रीले चेतावनी दिइरहनु भएको छ। भनेपछि यो तपाईँहरू बिचको यो लडाइँ नेपाली जनताले कहिलेसम्म हेर्ने हो संसदको लडाइँ?
होइन। लडाइँ भने यो सैद्धान्तिक कुरा हुन्। यो लडाइँ झगडा भने हेर्नुहोस्, लडाइँ कहिले हो भने राजनीतिक दलहरूको आफ्नो आफ्नो विचार लिएर जनताको बिचमा जाँदा त्यो जनताले कुन राजनीतिक दल ठिक हो, कुन राजनीतिक दललाई सत्तामा पुर्याउने, सरकारमा पुर्याउने, चुन जिताउने जनतामा निहित हुने कुरो हो। तर संसदभित्र एउटा संसदले बोलेका चिजमाथि त असंसदीय शब्दहरू बोल्दाखेरि त्यहाँ रोस्ट्रमबाट अथवा त्यहाँ रेकर्डबाट हटाउनुपर्छ, हटाइन्छ। पटक पटकका नजिरहरू छन्। सभामुखले फलानु समयमा फलानु मान्य सदस्यले बोलेको रेकर्डबाट हटाउने निर्देशन दिएका हुन्छन् भने देशको गृहमन्त्रीले बोले, उनले धारा बाहेक उहाँका पीडा व्यक्त गर्दाखेरि उहाँले देशको गृहमन्त्रीको हैसियतले जवाफ दिनु भएन, उहाँले पीडा व्यक्त गर्नुभयो।
भनेपछि उहाँको प्रमाण होला नि त, तपाईँहरूको विषयमा जति बोल्नु भएको छ प्रमाण होला नि त।
प्रमाण भए मैले त भनिरहेको छु त, प्रमाण भए त ल्याउनु पर्यो नि त। सार्वजनिक रूपले उहाँले जुन जुन विषयवस्तुहरू त्यो दिन उठाउनु भयो त्यति विषयवस्तुहरूमा यो प्रमाणसहित सबभन्दा अरू प्रमाण बिस्तारै प्रमाण होला नहोला, सूचना मुलुकको सूचना बिक्री बेच्ने मान्छे। अब कुरो के हो भने जसले आफूले त्यस्ता काम गर्छ त्यसले अर्कालाई पनि त्यसरी हेर्छ क्या। आफूले गरेको गल्ती यसले पनि यो पनि हो, यो सूचना बेच्ने मान्छे यही गृहमन्त्री जुन बेला पत्रकारिता काम गर्थे यिनीहरूको काम हो यो सूचना बेचेका छन् भने। होइन भने यो देशको सूचना काहीँ कसैले संसदभित्र कुनै पनि राजनीतिक दललाई, जस्तो मैले नेपाली काँग्रेस भनिनँ, कुनै पनि राजनीतिक दलले त्यो गर्दा किन गर्ने?
होइन, तपाईँ त अब जस्तो हजुर गगन थापा एउटा पारिवारिक नाताबाट यसरी बचाउमा उत्रिनु भएको हो कि अथवा अरू कोही छन् कि?
सुन्नुहोस्, मैले कसैको विषयमा पनि भनिनँ, कुनै पनि राजनीतिक दलले, मैले नेपाली काँग्रेसलाई मात्रै भनेको छैन, कुनै पनि राजनीतिक दलमाथि हुनसक्छ नि उहाँले लगाएको लान्छना, कुनै पनि राजनीतिक दलले यस्तो तल्लो तहको काम मुलुकका लागि एउटा नागरिकले गर्दैन। यो चिज ध्रुव सत्य हो। कसले गर्यो भन्दा जसले देशको नागरिकतै त्यागेर गयो, जसले यो देशको नागरिकता चाहिँदैन भनेर फाँकेर गयो, त्यसैले चाहिँ सूचना बेचे भए थाहा छैन।
रवि लामिछानेले नै सूचना बेचेर तपाईँहरूमाथि आरोप लगाए।
सूचना उहाँले बेचे, सूचना आफैले बेचे होलान्, दोष अर्कालाई लाउनु खोजेका छन्। होइन भने के सूचना बेच्ने त? ल ल भन्नु पर्यो नि त।
कुन मितिमा कुन पार्टीका कुन नेताले अब कुन मुलुकको कस्तो सूचना बेच्यो।
अनि नेपालमा नि धेरै नेताहरूमा त्यस्तो आरोप त छ नि, यहाँ बस्ने विदेशीका एम्बेसीहरूसँग सहकार्य गर्ने र यहाँ के के भइरहेको छ जानकारी दिने, त्यस्तो त नेताहरूमाथि आरोप लाग्छ नि होइन र?
सुन्नुहोस्, नेपालको त्यहाँको नेपाल प्रहरीलाई अहिले महाजन चोकमा के भइरहेछ थाहा नहोला, हाम्रा विदेशी मित्र राष्ट्रहरूले त्यहाँ के भइरहेछ मिनेट मिनेटको रिपोर्ट उनीहरूसँग छ। उनीहरूको रिपोर्ट पक्रिआयो भने हाम्रो सुरक्षा निकायले पाउन सक्छ, यो ठाउँमा यस्तो भइरहेछ तैँले राम्रोसँग हेर भन्ने। मैले किनभने उनीहरूले नेपालको बारेमा आफै ज्ञाता छन्, कसैले सूचनै उनीहरूसँग त्यो खालको संयन्त्र आफ्नै किसिमको संयन्त्रले यहाँ सबै चिज बुझ्या होलान्।
त्यो खालको संयन्त्र राखेर बसेका छन्।
यो नेपालका बारेमा कुन चाहिँ नेताले के समाचार कसलाई बेच्ने र कसलाई दिने,
अब समाचार बेचेको छैन कसैले पनि।
अनि त्यो भावनाले समाचार बेच्या कसैले छ भने गृह मन्त्रालय उप प्रधानमन्त्री भएर बस्नु भएको छ, आजै गिरफ्तार गर्नुहोस्, आजै त्यो यो मान्छेले यो रेकर्डसहित चाहियो नि, फेरि प्रमाण त चाहियो। सूचना बेच्यो भनेर कुनै रामबहादुर भन्नेलाई समातेर थुन्न त पाइएन। प्रमाण उसले सूचना बेचेको आधार कुन कुन बेला के के गर्यो, कुन कुन मुलुकको संवेदनशील सूचनाहरू के थिए, त्यो चिज सहित त चाहियो नि। म हावादारी हिसाबले बोल्ने त हावादारी मान्छे हुन्, देशको गृहमन्त्री चाहिँ भए, यिनीसँग कुनै संवेदनशीलता छैन। पदीय म कुन पदमा छु थाहा छैन। हिजो जसरी पत्रकार भएर काम गर्दाखेरि गरेका थिएँ, उनले त्यति मात्रै बुझ्या
अब यो नि जस्तो यो आक्रोश, आरोप प्रत्यारोप संसदमा कहिलेसम्म हुन्छ क्या? नेपाली काँग्रेस र रवि बीचको वाक युद्ध कहिलेसम्म हेर्ने हो हामीले?
होइन। हामीलाई अहिले केही रविसँग केही वाकयुद्ध गर्नु छैन, उनको पनि जनताले अब बुझिसकेका छन् होइन।
तर प्रश्नै देखियो त, जुन जनताले जुन एउटा हुन्छ नि यी नेताहरू चाहिँ देशको भविष्य बोकेका गगन थापा, रवि लामिछाने जस्ता नेताहरू, उहाँहरू नै एक अर्काको आरोप प्रत्यारोपमा उत्रिएपछि
त्यो त यसो नि सुन्नुहोस् न, यसो के रवि लामिछानेले, ए कविताजी, रवि लामिछानेले देशको भविष्य के बोके? संसदभित्र त्यो हालतले बोल्नेले देश होइन, कसले बोलाउनु खोज्यो?
प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ भन्ने हल्ला थियो त, तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
आफैले आफैलाई प्रचार गर्दै हिँड्ने
ल, संसदमा देउबाजीको अगाडि हात ठाडो पारेर भने हो कि होइन रवि लामिछानेले?
होइन। सुन्नुहोस्, फेरि मैले यो कुरो नदोहोऱ्याउँ, अस्ति पनि मैले तपाईँकै आएर भनिसकेँ, संसदमा एउटा हावादारी मान्छेले के बोल्यो, देशको नेपाली काँग्रेसको सभापतिले त्यहाँ जुरिकन उठेर मैले भनेको छैन भनेर उभिँदैन क्या है।
अन्त पनि त भन्नुभएको छैन नि, सार्वजनिक रूपमा उहाँले कहीँ बोल्नु भएको छैन यो विषय।
त्यसकारण नेपाली काँग्रेसले कसैलाई पनि प्रधानमन्त्री बनाउँछु भने पनि छैन होला।
यदि थिएन भने रवि लामिछानेलाई मैले प्रधानमन्त्री बनाउन कुनै प्रस्ताव गरेको छैन भनेर देउबाजीले कहीँ बोल्नु भएको छ त अहिलेसम्म?
सुन्नुहोस् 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 है, देउवा नेपाली काँग्रेस सभापतिले काहीँ केही बोल्नुहुन्न, बोले कुनै विषयमा उहाँको टिप्पणी पनि छैन, पक्षमा पनि छैन, विपक्षमा पनि छैन, उहाँ आफ्नो एउटा उसमा बसिरहनु भएको छ।
उहाँले यति धेरै आरोप लगाइसक्नुभयो काँग्रेसलाई, ए भनेपछि उहाँलाई त्यो कुनै इन्ट्रेस्टै छैन।
उहाँका विरुद्धमा कति वाकयुद्ध हुन्छ त उहाँले केही त्यसो प्रतिवाद र जवाफ दिनुभएको छ?
होइन, बाहिर यति धेरै हङ्गामा आइसक्यो, यति धेरै इस्यु उठिसक्यो भने बोल्नुपर्छ पर्दैन नेताले।
जति सुन्नु, अब नेपालीमा एउटा उखान छ नि, केलाई चलाए गन्ध आउँछ अरे। यो त्यो नेपाली काँग्रेस सभापति त्यो गर्दैन।
होइन, यहाँ त काँग्रेस डराएको भनेर सबैले भन्न थालिसके।
किन डराउने, किन डराउने, ल डराउने किन?
नेपाली काँग्रेस चाहिँ डरायो।
ल ए यस्ता रवि लामिछाने जस्ता धेरै गृहमन्त्री भए केही डराउनु पर्ने कुरो पनि छैन।
अब रवि लामिछाने यति धेरै आरोप लगाइरहेछन्,
तागत छ भने तागत छ, हिम्मत छ, ठुलो छाती छ, आँट छ, जे गर्नुपर्छ गरे हुन्छ
होइन, दुई चारजना नेताहरू संसदमा बोलिरहनु भएको छ, गगन थापा, विश्वप्रकाशहरूले त्यस्तै आवाज उठाइरहनु भएको छ र पार्टी सभापति मौन नै हुनुहुन्छ।
होइन। पार्टी सभापतिले बोल्ने भने संसदीय दलको नेता पनि हो, उहाँले संसदीय दलको नेताको हैसियतले बोल्ने समय लिएर बोल्ने आफ्नो ठाउँमा छ। उहाँ जहिले पनि अरू संसद जस्तो रोस्टममा उभिएर बोलिहाल्ने, के अरे संसदभित्र विशेष समय लिएर शून्य समय लिएर बोलिहाल्ने भन्ने कुरो पनि होइन।
अनि बोल्न नसकेर हो भन्छ नि त बाहिर त
बोल्न के होइन, बोल्न त के बोल्ने, बोल्न नसक्ने किन नबोल्ने, नबोल्नु पर्ने कारण नसक्ने किन?
पार्टी सभापतिले बोल्न नसकेर बोल्नु भएको छैन भन्ने आरोप आएको छ है काँग्रेसलाई।
हेर्नुहोस् यस्ता सुन्न न, यस्ता भुरे टाँकुरे पार्टीका भर्खर कहाँबाट टुप्पाबाट पलाएका भन्छन् नि, यिनीहरूले नेपाली काँग्रेससँग के को यो बोल्न नसक्ने र बोल्न सक्ने, या जसको इतिहास 70-80 वर्षको इतिहास बोकेको काँग्रेस, जसले यो देशमा 104 वर्षको राणा हटायो, 237 वर्षको राजतन्त्र हटायो, 30 वर्षको पञ्चायत हटायो, यहाँको लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनका लागि नेपाली काँग्रेसले यति ठुलो कुर्बानी गर्यो। अहिले निस्केका भुरे टाँकुरे पार्टीहरूले नेपाली काँग्रेससँग के को पौठे जोडी? त्यसकारण नेपाली काँग्रेस एउटा ऐतिहासिक पार्टी हो। अहिले यस्ता निस्केका सानातिना पार्टीसँग
होइन, काँग्रेस ऐतिहासिक पार्टी हो भनेर चल्छ त अब?
नेपाली काँग्रेसको सभापतिले प्रतिवाद गर्ने कुरो होइन। त्यहाँभित्र अरू छन् सांसदहरू राम्रा, अरूले को बोल्नुहुन्छ नि, काङ्ग्रेसकै सभापतिले जवाफ दिएनन् भनेर भन्ने कुरो भएन नि।
भनेपछि अरूलाई तपाईँहरूले सिकाउनु भएको छ उहाँहरूले, तिमीहरू यो इस्यु उठाऊ भनेर। होइन, काँग्रेसको सभापतिमाथि आरोप आइसक्यो, अब उहाँले नबोलेर अरूलाई कहाँ थाहा छ त?
होइन, त्यो त सम्बन्धित मान्छे अरूले बोल्नु भएको छ, हामीले बोले।
होइन, उहाँले पब्लिकली काहीँ त बोल्नु पर्थ्यो नि त।
मैले अहिले भने सुन्नुहोस्, मैले कविताजी सुन्नुहोस्, कविताजी मैले अहिले भने मेरो पार्टीको सभापतिले रविजी मात्र होइन, माधव कुमार नेपाल सहित का दलहरूलाई बसेर हामी गठबन्धन सरकार बनाउँ भन्नेसम्म कुरा गर्नुभएको छ।
जस्तो प्रधानमन्त्री अफर गरे हो कि होइन सभापतिज्यू भनेर उहाँले संसदबाट बोलिसकेपछि।
बाँकी कसैलाई पनि प्रधानमन्त्रीको अफर गर्नु भएको छैन। त्यसकारण मैले भने म नेपाली काँग्रेसको एउटा आफ्नो हैसियत बोकेका मान्छे हुँ, मेरो पार्टीको सभापतिले बोल्नु छ त मैले बोलेँ। उहाँले कसैलाई प्रधानमन्त्रीको अफर गर्नु भएको छैन, गरे पनि होइन। उहाँले के छ भने उप प्रधानमन्त्री गृहमन्त्री जसरी नै हुनुहुन्थ्यो, नेपाली काँग्रेससँग गठबन्धन भए भए त्यो पद गृहमन्त्री नपाउन पनि सक्नुहुन्थ्यो, उप प्रधानमन्त्री नपाउन पनि सक्नुहुन्थ्यो। अहिलेको गठबन्धनसँग काँग्रेसले प्रधानमन्त्री दिइसक्यो, मलाई उप प्रधानमन्त्री गृह चाहियो भन्न उहाँलाई छिटो बार्गेनिङ गर्न सजिलो भयो, त्यति मात्रै हो।
अब यो रविमाथिको जुन तपाईँहरू लगातार लगाइरहनु भएको छ नि आरोपहरू, अब यो कहिले टुङ्गिन्छ त?
त्यसमा हामीले भनेको छैन। त्यो त गृहमन्त्रीको काम हो त, टुङ्ग्याउने त उहाँको हो नि,
अब संसदमा बजेटमाथिको छलफल केन्द्रित छ, अब बजेट आउँछ कि आउँदैन रणबुल्ल परिरहेछ, नेताहरू आरोप प्रत्यारोप एक अर्कालाई गाली गर्नेमा मात्रै हुनुहुन्छ।
होइन।
के हुन्छ, बजेट आउँछ त यस्तो बेलामा?
बजेट त आइ नै सक्यो, बजेटमाथि छलफलै भइसक्यो, बजेट अब अगाडि बढिसकेको छ, बजेट नआउने भन्ने कुरो भएन। जुन
बजेट ल्याउने विषयमा तपाईँहरू सहमतिमा आउनुहुन्छ
बेलामा संसद अवरुद्ध थियो त्यो बेलामा बजेट आउन कठिन अवस्था थियो। संसद अवरुद्ध हुन अब सम्झौता भइसक्यो, छानबिन समिति बन्यो, छानबिन समितिले आफ्नो काम टिओआर अनुसार काम अगाडि बढाइसक्यो। अब बाँकी चिज संसद चलिरहेछ त, अहिले त केही डिस्टर्ब छैन।
होइन? जस्तो बजेट ल्याउने विषयमा छलफल गर्नुपर्ने, बजेटभन्दा बाहिरको विषयमा छलफल केन्द्रित छ, जनताले त हेरिरहेछ नि त।
होइन, सुन्नुहोस् न कविताजी, संसद भने के हो, संसदमा तीन किसिमको बहस हुन्छ। एउटा हरेक संसदले आफ्नो वर्णानुक्रम अनुसार हरेक बार हप्तामा एकचोटि बोल्न पाउँछ, शून्य समय 1 मिनटको। दोस्रो समय 3 मिनटको, 3 मिनट, 4 मिनट, 5 मिनट विशेष समय हुन्छ त्यो संसदहरूले बोल्नको लागि, त्यो समय हुन्छ। तेस्रो समय बजेट सम्बन्धी भयो, विनियोजन विधेयक सम्बन्धी भयो, विभिन्न मन्त्रालय सम्बन्धीको बजेट सम्बन्धी छलफल हुन्छ तेस्रो हो। त्यो पनि चलिरहेछ, यो पनि तिनटै किसिमको संसदभित्र चलि नै रहेछ। अब विशेष समयमा बोल्दाखेरि संसदहरूले एकले अर्काको प्रत्युत्तर दिनुहोला, दिनुभयो होला। शून्य समयमा आफ्ना जिल्लाका समस्याहरू उठाउनु भयो होला, विशेष समयमा उठाउनु भयो होला। जिल्लाभित्र निर्वाचित सांसदहरू हुनुहुन्छ, जिल्लाका समस्या छन्। त्यसमा यो तिनटै चिज संसदभित्र कन्टिन्यू रूपमा जान्छ। त्यसकारण एउटै विषयवस्तु एकै किसिमले भन्ने होइन।
अबको काँग्रेसको भूमिका चाहिँ अब के त? जस्तो कतिपय चाहिँ अब गठबन्धन फुटेपछि काँग्रेस चाहिँ एक खालको आक्रोशमा आएको छ, रविलाई केन्द्रमा राखेर खेलेको खेलै छ, काँग्रेसको आफ्नो मिसन भिजनै छैन भन्ने कुराहरू पनि त आइरहेछ नि।
हेर्नुहोस्, अब नेपाली काँग्रेस पार्टी यहाँ मिसन र भिजन योजना भएको पार्टी एउटै काँग्रेस हो। रविको पार्टीसँग के मिसन छ, के भिजन छ, के योजना छ?
अब बनाउनु भयो गृहमन्त्री।
अब अरू पार्टीसँग हामीले कुरै नगरौँ। त्यसले गर्दा नेपाली काँग्रेसलाई कसैले के मिसन छैन, भिजन छैन, योजना छैन, कुनै विचार छैन भनेर भन्ने भने चाहिँ यो आफैप्रति लक्षित गर्ने हो तिनीहरूले, काँग्रेसलाई होइन, आफूप्रति।
जस्तो नेकपा एमालेको भूमिकालाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
होइन, एमालेको भूमिका त फुटौ राज गर्यो, निचोड त्यही हो, फुटौ राज गर्ने।
नेताले गर्ने त्यही हो नि त, राज गर्ने।
अहिले अब हुन त अब नेताको मैले सुन्छु, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, आज एउटा महिलाका नाउँमा एउटा मान्छेलाई गाली गर्नुहुन्छ, अर्को भोलिपल्ट अर्कोको नाउँमा अर्कोलाई गाली गर्नुहुन्छ। अस्ति त्यही गृहमन्त्रीलाई काखमा राखेर बचाउ गर्नुभयो, फेरि अस्ति त्यही गृहमन्त्रीको विरुद्धमा बोलिरहनु भएको थियो। उहाँको कुन बेलामा त्यो उहाँले अत्तो पत्तो पाउनुहुन्न कि जस्तो पनि लाग्न थालिसक्यो आजकल त। किनभने एउटा देशको पार्टीको प्रमुखले बोल्ने कुरो चाहिँ अलिकति बरु दुई चारवटा पोइन्ट लेखेर बोल्ने हो, तर बोल्दाखेरि अब अहिले सामाजिक सञ्जालमा कहिले बालेनसँग टकराव गरेको छ, कहिले शिक्षा मन्त्रीकोसँग टकराव गरेको छ, कहिले गृहमन्त्रीकै बारेमा के बोलिरहेको देख्छौँ, अब कहिले काङ्ग्रेसलाई कहाँ गएर गाली गर्नुपर्छ गाली गरेर देख्छौँ। अब टी बन्धु टी गृहबन्धु टी उद्योग कहीँ कतै कसैले खोजेको चिज हो, उहाँले आफैले झापा गएर बोलिदिनु भयो यो काङ्ग्रेसले बेचे भनिदिनु भयो। काङ्ग्रेसले बेचे भन्दा साथ भोलिपल्ट कान्तिपुरको फ्रन्ट लाइनमा या अक्षरमा आयो, यो चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यस्तो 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 यो निर्णय आयो आफैमाथि त्यो। अब नत्र भने कहीँ कसैले खोजिरहेका विषय थिएन नि। त्यस कारण उहाँले आफैमाथि बन्चो खुट्टामा आफ्नै खुट्टामा आफै बन्चो हान्दै, उहाँको अभिव्यक्ति चाहिँ त्यस्तो छ अहिले, आफ्नै खुट्टामा बन्चो हान्दै हिँड्नु भएको छ। त्यस कारण उहाँका बारेमा, कम्युनिस्टहरूका बारेमा हामीले काङ्ग्रेसप्रतिको उहाँको विधानमै वर्गीय शत्रु रूपमा काँग्रेसलाई लिनुहुन्छ, वर्ग शत्रु रूपमा
होइन, कतिपयले चाहिँ काँग्रेस र एमाले मिल्ने तयारीमा पनि छन् भन्ने पनि हल्ला आइरहेछ नि बाहिर।
होइन। अब त्यो हेर्नुहोस्, कुनै पनि राजनीतिक दल संसदमा भएका क्रियाशील राजनीतिक दलको बिचमा नमिल्ने भन्ने होइन क्या। मिल्नको लागि त भोलि एमाले काँग्रेस मिल्न सक्छ, काँग्रेस माओवादी मिल्न सक्छ, यी विभिन्न राजनीतिक दलहरू छन्, तिनीहरूको बिचमा एक अर्कोको बिचमा मिल्ने कुरो त जहिले पनि खुला हो भने एमालेसँग चाहिँ मिल्नै हुँदैन भन्ने कुरोको छैन।
मिल्ने सम्भावना पनि छ।
त्यहाँ कुनै पनि राजनीतिक दलसँग नेपाली काँग्रेस खुला छ।
तपाईँहरू जस्तो केपी ओलीलाई प्रधानमन्त्री बनाएर नेपाली काँग्रेस र एमाले मिल्यो भने चाहिँ एउटा स्थायित्व, राजनीतिक स्थायित्व हुन्छ। दुई ठुला पार्टीहरू मिल्यो भने सानातिना पार्टीहरूको चाहिँ चान्स जान्छ अथवा उनीहरूले बार्गेनिङ गर्ने पाउँदैनन् भन्ने पनि कतिपयको भनाइरहेछ। त्यो तपाईँहरूले चाहिँ कतिको लिनुभएको छ त्यसलाई?
होइन, वास्तवमा मुलुकका लागि स्थायित्वको लागि होइन, स्थायित्वको लागि दुईटा ठुला पार्टी मिल्दाखेरि काहीँ कसैले दुईटा पार्टी जबसम्म सरकारमा रहन्छन् पालै पालो त्यो इमान्दारिता सबैले गर्ने हो भने यो कुन दिन कुन सरकार ढल्छ। अब अहिले पनि कुनै पनि दिन यो सरकार ढल्छ, कुनै पनि दिन, त्यो परिस्थिति अहिले पनि छ। कुनै पनि दिन ढल्छ भन्ने परिस्थिति नरहन सक्छ होला। अब एउटा पार्टीले सरकारबाट बाहिरिन्छु भन्दाको अवस्था एउटा हो, होइन भने दुईटा पार्टी जबसम्म निरन्तर रूपले सरकार मिलेर बनाउँछन् त्यो 5-6 वर्ष चल्छ, त्यो परिस्थिति चाहिँ अहिले छ। तर देशको अस्थिरतालाई समाप्त गर्ने हो भने त्यो पनि विकल्प हुनसक्छ।
होइन, 5 वर्ष चल्छ भने भरे त्यो जो सरकारमा छ उसको समय सकिने बेलामा फेरि एक खालको लफडा आइहाल्ने, नेपालमा त्यो छ नि त।
अब यो चाहिँ हाम्रो नेपालको राजनीति हेर्नु, नेपाली काँग्रेस बाहेक कुनै पनि पार्टी इमान्दार देखिएन त्यसमा।
यो तपाईँहरूले भन्ने कुरा हो।
किन सुन्नुहोस् न, तपाईँको केपी शर्मा ओलीले संसदमै बोल्नुभयो, शेरबहादुरजी बसेर छलफल गरौँ भनेर मैले पटक पटक तपाईँसँग भने, तपाईँले मान्नु भएन।
जो पार्टीको व्यक्ति हुन्छ उहाँले त आफ्नो पार्टी राम्रो भनिहाल्नुहुन्छ नि।
आखिर परिस्थिति यसरी सिर्जना भयो भनेर उहाँले साङ्केतिक रूपमा मैले प्रचण्डलाई हटाउनलाई तपाईँसँग बसेर छलफल गर्न खोजेकै हुँ, तपाईँलाई प्रधानमन्त्री पद अफर गरेकै हुँ, तर तपाईँ मान्नु भएन भने के हो भने हामीसँग त्यो इमान्दारिता जति दिनसम्म जति समयसम्म प्रचण्डलाई हामीले प्रधानमन्त्री भनेर सम्झौता भएको छ त्यो समयसम्मको काङ्ग्रेसको इमान्दारिता त एक इन्च पनि डगेन नि। प्रचण्डै त्यहाँबाट फुत्केर भाग्नुभयो
प्रचण्ड धोका दिनुभयो,
होइन, धोका दिनुभयो। अब भोलि प्रचण्डले फेरि कता धोका दिएर फेरि हामीसँगै आउन सक्ने परिस्थिति हुनसक्ला।
फेरि तपाईँहरू मिल्नुहुन्छ
अब त्यो अब राजनीतिमा त सबै कुरो खुला हुन्छ छ भनेको छु नि। भोलि हामीले माओवादीसँग मिल्न हुँदैन भन्ने कुरो पनि छैन होइन।
होइन, सबैलाई मिलिजुली भागबन्डा गर्नु छ
त्यसले गर्दाखेरि कुनै पनि राजनीतिक दल
होइन। यहाँ देश बनाउने, देशको विकास गर्ने, जनताको लागि काम गर्ने भन्दा नि कसरी आफू सम्पन्न हुने, कसरी आफू पदमा पुग्ने, कसरी पावर गेन गर्ने भन्ने खेल त भइरहेछ नेपालमा,
होइन, राजनीति भने पावर गेन गर्ने पनि हो, होइन, स्वाभाविक पनि हो,
होइन? पावर तपाईँ यति लामो इतिहास बोकेको काँग्रेस भन्नुभयो है, अहिले देशको अर्थतन्त्र तपाईँहरूले अध्ययन गर्नुभएको छ के छ?
होइन। देशको अर्थतन्त्रका बारेमा तपाईँको ठुला ठुला अर्थशास्त्रीहरूले पनि भनिरहेछन्। अब मुलुकको परिस्थिति अत्यन्त दयनीय, दलदलमा फसिसक्यो, आर्थिक रूपमा आर्थिक अवस्था दलदलमा छ।
अत्यन्तै दयनीय भइसक्यो, मानिससँग
यसलाई अब विभिन्न ठुला ठुला उद्योग धन्दाहरू धराशायी, जबसम्म देशका उद्योग धन्दा धराशायी हुन्छ, अब बेरोजगारी बढ्छ।
बेरोजगार बढ्दैछ, युवाहरू वैदेशिक रोजगारमा दैनिक गइरहेछन्।
मुलुकको अहिलेको परिस्थिति भने त काहीँ पनि कुनै पनि क्षेत्रमा सबै क्षेत्र कमजोर हुँदै गएको छ।
नेताहरूलाई मात्रै छ अहिले सम्पन्नता भनेको नेताहरूलाई मात्रै छ कि जनता त यति बिजोग छ नि अहिले जनताको हालत।
त्यसकारण होइन, सबै अहिलेको मुलुकको अर्थतन्त्रलाई सुधार्नका लागि राज्यले धेरै कसरत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। सुध्रिन सक्छ, सुधार गर्न सकिन्छ, तर यही ढङ्गले यही परिस्थितिमा यसरी नै सुध्रिन्छ भन्ने पनि होइन। सुध्रिन सक्छ, सुधार्नका लागि नेताहरू सबैले मुलुकका लागि र जनताका लागि के काम गर्दा जनतालाई केन्द्रबिन्दु राख्नु पर्यो,
मुलुक र जनताको लागि भन्ने त्यसलाई केन्द्रमा राखेर तपाईँहरू अगाडि बढ्ने, तर सत्ता र पावरमा पुगिसकेपछि त्यो चटक्कै बिर्सिने।
होइन। होइन, हरेकले आफू केन्द्रित होइन, जनता केन्द्रित
त्यो भन्ने तपाईँहरू भन्नु त हुन्छ, तर गर्नु त हुन्न नि व्यवहारमा।
गर्नुपर्छ। होइन, अब गर्दैनन् नेताहरूले, कति गर्छन् कति गर्दैनन् तपाईँले भने जस्तै हो,
अहिले हेर्नुहोस् त, हरेक घरका युवा तपाईँहरूकै छोराछोरी पनि होलान्, हाम्रै छोराछोरी होलान्। 10 क्लास पास गरिसकेपछि हरेकको योजना हुन्छ बाहिर जाने। खोइ नेपालमा युवा, खोइ रोजगार।
होइन। तपाईँको राज्यले उद्योग धन्दा खोल्नु पर्यो, कमसेकम एकैचोटि सबैलाई रोजगार दिन सकिन्छ भन्ने होइन। ल यो वर्ष 5000लाई रोजगार दिने मुलुकमै स्वच्छ प्रतिस्पर्धामा 5000लाई दिने, अर्को वर्ष 5000लाई दिने, 7000लाई दिने, कमसेकम ए ल ठिक छ म 5 वर्ष यहीँ कुरेर रोजगार यहीँ पाउन सक्छु भन्ने ग्यारेन्टी युवाहरूमा भयो भने विदेशी त उनीहरूको पीडा हो, बाध्यता हो, उनीहरू के गर्ने त यहाँ,
अहिले नेताहरूप्रति जुन नेताहरूमा नि युवाहरूको विश्वासै छैन कि, तपाईँहरूले विश्वासै गुमाइसक्नु भएको छ नि त्यतिखेर त।
होइन। अब तपाईँले भने जस्तो अब अहिले युवाहरूको एउटा ठुलो जमात छ, त्यो जमातलाई यी नेताहरूका लाई राम्रोसँग निहालेका छन् सबै पार्टीका, अझ मुख्य मुख्य नेताहरू, बहुत तल्लो लेभलका अहिले देखिएका केही नेताहरूका बारेमा आशावादी पनि छन्, तर सबै पार्टीका मुख्य नेताहरू जो नेतृत्व तहमा गएका नेताहरू छन् तिनीहरूसँग युवाहरू निराश छन्।
अहिले युवाहरूमा यति धेरै हजुर
हो, सत्य नै यही हो। तर अब गर्नुहुन्छ कि नेतृत्व उहाँले गरिरहनु भएको छ, उहाँहरू नै केन्द्रबिन्दु हुनुहुन्छ, उहाँहरूले नै सत्ता उलट पुलट गर्नुहुन्छ, उहाँहरू नै सत्ता केन्द्रित राजनीति गरिरहनु भएको छ। कुन चाहिँले अहिले खुब युवाहरूको ठुला ठुला नारा देखाउने रविजी पनि सत्ता केन्द्रितै हो। उहाँले त्यो गृह मन्त्रालय नै चाहिने, त्यही उप प्रधानमन्त्री चाहिने, त्यही गृह मन्त्रालय किन चाहिने भन्दा उहाँका कुकृत्यहरूलाई छोप्नु थियो, ढाक छोप गर्नका लागि। जब उहाँ त्यहाँबाट जाँदा त उदाङ्गिन्छ सबै चिज, अझै नाङ्गिन्छ सबै, त्यो डर छ। त्यस कारण सबैले केन्द्र देशका युवाहरूलाई राखौँ। विदेशीका हिजो हो, मैले तपाईँलाई कविताजी, एकजना मेरो पार्टीको नेताले म फ्री भिसामा विदेश पठाइदिन्छु भन्नु, ठिकै फ्री भिसामा विदेश जाने नै छन् भने फ्री भिसामा जाने।
हजुर
अर्को पार्टीको एउटा नेताले बोल्नुभयो फ्री भिसामा विदेश पठाउने होइन, विदेशमा गएका सबै नेपाली स्वदेशमा ल्याउँछु भनेर ठुला ठुला भाषण गर्नु होइन।
गृहमन्त्रीले भन्नुभयो
कसले भन्नुभयो त्यो उहाँले बुझ्ने कुरो भन्नुभयो। अनि उहाँ गृहमन्त्री भएपछि चाहिँ कतिजना युवा चाहिँ स्वदेश ल्याउनु भयो त, कतिजना ल्याउनु भयो? उहाँले त बोले हो म है कहिले कहिले गर्ने रे, त्यो चाहिँ मैले पनि जान्नु पाउनु पर्यो छिटै, किनभने उहाँ यो अवसरमा नल्याउँदाखेरि त अब कहिले ल्याउनु?
रेकर्ड ल्याउनु होला नि त, सार्वजनिक गर्ने छ होला,
म फेरि गृहमन्त्रीबाट हट्या भोलिपल्ट म फेरि युवाहरूलाई विदेश रहेका युवाहरूलाई फेरि स्वदेश ल्याउँछु भनेर ठुला गफ गर्ने होइन। अहिले पदमा भए बेला ल एकैचोटि ल्याउन नसक्ला, देशका विभिन्न विश्वमा भएका कुन कुन मुलुकमा कति नेपालीहरू छन् त्यसको आँकडा छ छैन।
पदमा भएको बेला गर्नु पर्यो।
अनि यो पटक कतिजना कति नेपालीलाई म स्वदेशमा ल्याएको ल्याउँछु भन्ने कुनै हिसाब छ? यो सस्तो लोकप्रियताका कमाउनका लागि मात्रै बोल्ने काम भयो, जो जो आए पनि।
हो,
किनभने अहिले म काहीँ पनि शक्तिमा छैन, पुग्या पनि छैन, मैले बोलेँ भने एकचोटि चाहिँ पत्याइदिन पनि सक्छन्। यहाँ अहिले देशको अवस्था त्यही हो, बोलिया छ, हुने के हो थाहा छैन।
अहिले तपाईँहरूले कतिको अध्ययन गर्नुभएको छ तल जनमानसमा केसम्म भएको छन्, युवाहरू बाहिरै जान खोजिरहेछन्, जतिले यहाँ काम गरिरहेछन् उनीहरूले तलब पाउन सकेका छैनन्, तलब दिने ठाउँमा पनि त्यही हो, टाट पल्टाएछ, कहीँबाट पैसा आउँदैन। मानिससँग त अहिले पैसा नै छैन, जो सजिलो तरिकाले सहज तरिकाले काम गरेर खान्छ नि त्यो व्यक्तिसँग पुँजी छैन क्या यतिखेर।
अब पैसा चाहिँ तपाईँको कविताजी डम्प भएर बस्यो, त्यो पैसा बाहिर निकाल्नका लागि राज्यले ल रविजीले, उहाँ गृहमन्त्री, भोलि अर्थमन्त्रीसँग सहमति गरेर 3 महिनाभित्र नोटबन्दी गर्नुहोस्, 3 महिनाभित्र 1000-500का नोट ब्याङ्कमा ल्याएर प्रमाणसहित अथवा उसको चाहिँ आय स्रोत देखाएर ब्याङ्कमा दाखिला गर्नुहोस् भन्ने हो भने दाखिला भए पैसा हुन्छ, दाखिला नभए पैसा त छाप्न पाइयो नि राज्यले। अनि पैसा त जति पनि अहिले जति पनि आयो नि बजारमा त त्यो आँट किन छैन भने त्यस्तो डम्प गरेर त उहाँले नै राख्नु भएको छ
उसले नेताहरूले नै होल्ड गरेका छन्,
होइन। पैसा होल्ड गरेर राख्ने मध्ये जस्तो 97 करोड सहकारीको पैसा ग्यालेक्सी टेलिभिजन नेटवर्कमा गयो भनेको छ नि, त्यो पैसा कुन कुन मितिमा गयो, त्यो पैसा कुन कुन मितिमा झिक्यो, कहाँ छ त? कहीँ त छ नि त त्यो पैसा
डुब्यो त, त्यत्रो लगानी गर्यो डुब्यो, टिभी नै डुबाइसक्यो त उहाँहरूले,
होइन। हेर्नुहोस्, 1 अरब रुपियाँ डुब्ने भने चाहिँ एउटा टेलिभिजन खोल्नका लागि 50वटा लाख रुपियाँ लिएर कसैले बनायो भने स्ट्यान्डर्डको टेलिभिजन यहाँ काठमाडौँमा खोल्न सकिन्छ, अरबौँ चाहिँदैन। त्यसकारण पैसा डम्प भएर बस्यो, त्यो डम्प भएर बसेको पैसा बाहिर निकाल्नुपर्छ, निकाल्नलाई 1000-500का नोटबन्दी गर्नुपर्छ। अनि अनि भइहाल्यो नि त, खोइ त किन नगएर त, गर्न कसले रोक्यो त? अनि ठुला गफ गर्ने भने, अनि मैले भने यस्ता ठुला गफ गर्नेसँग मेरो प्रश्न हो क्या।
कसले रोकिरहेको छ? अब त्यो भन्नुहुन्छ, तर तपाईँहरू पनि सहकार्यमा मिल्ने विचार मिल्यो भने भोलि पदको बाँडफाँड गर्नु पर्यो भने तिनीहरूसँग फेरि सहकार्य गर्नुहुन्छ।
होइन, सहकार्य मैले भनिहालेँ, संसदभित्र रहेका सबै राजनीतिक दलसँग सहकार्य, सहमति, एकता हुनैपर्छ।
अहिले तपाईँहरूले रवि लामिछानेसँग एक खालको यत्रो युद्ध चलिरहेको छ संसदमा, भोलि रवि लामिछाने तपाईँहरू मिलेर सरकार बनाउनु पर्ने अवस्था आयो भने तपाईँहरू यो सबै बिर्सिनुहुन्छ फेरि।
बिर्सिने होइन, कानुनी रूपले भ्रष्टाचारका सबै काण्ड जति बेला पनि जीवित रहन्छ, जति बेला पनि बिर्सिने कुरो छैन कुनै पनि। म अहिले उहाँहरू ढाकछोप किन गर्ने
ढाकछोप गर्ने जस्तो अहिले रवि लामिछानेलाई कसैले संरक्षण गरिरहेछ नि, त्यस्तै भोलि तपाईँहरूको पालो आउला नि त।
होइन? हिजो ढाकछोप गर्नुपर्ने कारण त आफ्ना पीडाले ढाकछोप गरे होला। जसले ढाकछोप गर्यो, कति दिन ढाकछोप गर्ने हो, त्यो ढाकछोप गर्नेहरूले पनि आफ्नो परिस्थितिलाई बुझ्नुपर्छ। त्यसकारण के हो भने रविजी ल काँग्रेसका बारेमा उहाँले 10वटा धारावाहिक संसदभित्र पीडा व्यक्त गर्नुभयो। एमालेको केपी ओली अथवा त्यो पार्टी दुधले धुवा हो, प्रचण्ड दुधले धुवा हो, त्यहाँ रहेका अन्य राजनीतिक दलका नेतृत्व दुधले धोएको पवित्र चोखो हो त ठिक छ, काङ्ग्रेसका ठिक छ, काँग्रेसको बारेमा त उहाँले उठाउनु भयो त कति नचाहिँदा नचाहिँदा 10 थरी कुरा उठाउनु भयो, नचाहिँदा नचाहिँदै कुरा उठाउनु भयो।
होइन, काँग्रेस पनि त छैन भन्छन् नि त फेरि, काँग्रेसलाई हामीले नचिनेको हो र भनेर उहाँले त सार्वजनिक रूपमा भनिरहनु भएको छ।
त्यो कुरो प्रमाणित गर्ने आँट छैन, प्रमाणित गर्ने आधार छैन। म त अरू चिजलाई त अझ गौण मान्छु, सूचना बेचे राज्यको सूचना बेच्ने मान्छेको त चाहियो नि त, तुरुन्तै तुरुन्तै चाहियो। त्यो संसदलाई चाहिएन? त्यो संसदमा रहेको मान्य सदस्यहरू किन चुप लगाएर बस्नुहुन्छ? सूचना बेच्ने को हो त? गृहमन्त्रीले गएर बोलेको छ, रोस्टममा बोलेको छ, त्यस कारण त्यहाँ मौन छ। को हो त? त्यो चाहिएन। त जे मन लाग्यो त्यही बोल्न हुँदैन, जे मन लाग्यो त्यही बोल्न पाइँदैन।
अब यो तपाईँहरूले हिजो उठाएको कुरा नि रेकर्डबाट हटाउनुहोस् भनेको छ, अब रेकर्डबाट हट्ने सम्भावना पनि देखिँदैन।
त्यो
कहिलेसम्मको यो आक्रोश व्यक्त गरिरहनुहुन्छ त?
होइन, नचाहिँ कि प्रमाणित गर्नु पर्यो कि रेकर्डबाट हटाउनु पर्यो।
अब यो युद्ध चलिरहन्छ कहिलेसम्म?
यो त हेर्नु, संसदभित्र रहेको यस्तो रेकर्डका बारेमा त तपाईँले धेरै तपाईँ पत्रकारिता क्षेत्रमा लामो समयदेखि काम गर्नु भएको छ, तपाईँलाई यी सबै विषयवस्तु भन्नु पर्दैन। म पनि संसद दुईचोटि पार्लियामेन्टमा मेम्बर भए मान्छे हुँ। पार्लियामेन्टको सबै गतिविधि के के हुन्छ कसो हुन्छ थाहा छ। धेरै पटक संसदमा सामान्य सदस्यले असंसदीय शब्द बोल्यो भनेर त्यहाँ अर्को संसदले कुरा उठाएपछि रेकर्डबाट हटाइने, त्यो बेला त सहज थियो। असंसदीय शब्द बोल्नुभयो मान्य सदस्यले, यो हटाए पाऊँ भनेपछि सभामुखले त्यसलाई रेकर्डबाट हटाउनु। अब अहिले त सभामुख पनि एउटा दलको नेता हो, एउटा दलको ल्याप्चे जस्तो लाछाप जस्तो छन्।
अहिले होइन, हरेक पटक एउटा दलकै हुन्छ नि होइन र?
एउटा दलको हुँदा पनि हेर्नुहोस् तपाईँले दमननाथ ढुङ्गाना सभामुख हुँदाखेरिको कति
हजुर, हेरेको छु मैले।
हेर्नु भएको छ। त्यसपछि रामचन्द्र पौडेल सभामुख हुनुभएको छ काँग्रेसको, होइन? त्यो बेला दमन दाईले त सत्ता पक्षको सरकार, प्रतिपक्षको संसद, त्यसमा संसदमा प्रतिपक्षलाई अवसर दिनुपर्छ भनेर प्रतिपक्षका पक्षमै सभामुखले काम गरिदिनु भएको थियो। त्यो बेलामा नेपाली काँग्रेस बाटै सभामुख बनाइया हुनाले गिरिजाबाबु र दमन दाईको बिच नि अलिक मिलेन केही विषयमा, किनभने यो अति नै त भएन नि, प्रतिपक्ष भनेर सबै प्रतिपक्ष मात्रै त भएन, सत्ता पक्षको पनि त आफ्ना कुरा हुनसक्छ नि त संसदभित्र। त्यस कारण काँग्रेसको संसद सभामुख हुँदाखेरिको सभामुख भएर काम गर्थे क्या, सभामुख। त अहिलेको सभामुख सभामुख भएर काम गर्नु भएन, उहाँ एमालेको नेता भएर काम गर्नु, मुखपत्र
सब मुख, एमालेको मुख होइन, तपाईँहरू सभाको मुख भन्नुभयो होइन?
हो, सभामुख नै एमालेको मुख भने नि भयो। किनभने एमाले के निर्देशन दिन्छ त्यही काम गर्नु।
होइन, एमाले भन्दा नि बहुमतबाट होला नि होइन र?
बहुमत संसदभित्र, जस्तो अहिले संसदभित्र विभिन्न समिति हुन्छ, त्यो समितिमा बहुमत अल्पमत भन्ने हुँदैन। त्यहाँ हरेक निर्णयले सभापति हुनेले सबै दलको राखेर सर्वसम्मत निर्णय गर्ने प्रचलन छ। अब भोलि त्यहाँ अहिले सहकारी सम्बन्धी यो घोटालाको समिति बन्यो 7 जनाको, यो समिति त्यहाँ बहुमत अल्पमत हुँदैन। त्यो समितिभित्र त्यहाँ भएका रेकर्ड कागजात प्रमाणका आधारमा सबैले त त्यहाँ त हेर्ने त्यही नै हो, अध्ययन त्यही हो।
अध्ययन हुन्छ,
त्यहाँ त रासोपाकै सांसदले पनि त्यो रेकर्ड हेरिसकेपछि के बोल्ने त? त्यो होइन होइन मेरो पार्टीको अध्यक्ष हो, मेरो पार्टीको अध्यक्षको लागि हुँदैन, गर्न पाइँदैन भन्न त मिलेन, प्रमाण त त्यहीँ हुन्छ।
सबै प्रमाणहरू जुटाउनु भएको छ त्यहाँ। भविष्य सरसर्ती हेर्दा नेपालको राजनीति कतातिर गइरहेछ त अहिले?
होइन, अब नेपालको राजनीति चाटुकारहरूको हातमा जाने भयो क्या, जसले
जसले सबै उसले खायो
चटकीहरू, यी चटकी अहिले त चटकीहरू सत्तामा पुगेका छन्। त्यस कारण नेपालको राजनीति यही गतिमा हो भने चटकीहरूले गर्ने हो। विचार बोकेको, सिद्धान्त भएको, आदर्श बोकेको, निष्ठावान, हिजोदेखि राजनीति गर्दै आएको, एउटा सिद्धान्तमा अडिग भएको, अब यत्रो लोकतान्त्रिक आन्दोलनमा धेरै लडेर जेल नेल बसेका यिनीहरूभन्दा पनि, यिनीहरूको दिनभन्दा पनि यस्तै चाटुकारहरूको दिन भयो।
होइन। हिजोका पार्टी पनि त हेरियो नि त, यति लामो समयसम्म नेपाली काँग्रेस र एमाले सत्तामा राज गरे, के आयो त चेन्ज के?
48 सालमा पहिलो सरकार काँग्रेसको बन्यो, आज हामी 81मा पुगेका छौँ। 48 सालमा नेपालको सडक सञ्जाल 7300 किलोमिटर थियो। आज नेपालको सडक सञ्जाल 1,17,547 पुगेको छ।
अब यसो भनिरहँदा सबैले आफूले जस लिने हुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् के भयो, हरेक सुन्नु न, हरेक मान्छेले के भयो भने त्यो बेलामा टेलिफोन गर्नु पर्यो भने त्रिपुरेश्वरमा हामी हलो हलो भन्न पुग्थ्यौँ।
हजुर हजुर,
आज प्रत्येकको हात हातमा मोबाइल छ।
त्यही हो चेन्ज।
हो, होइन होइन, चेन्ज भने त त्यो चेन्ज हो। हिजो एउटा स्वास्थ्य चौकीमा जानलाई एउटा निर्वाचन क्षेत्रको ऊ कहाँ पुग्नु पर्थ्यो, अहिले हरेक वडा वडामा स्वास्थ्य चौकी पुगेको छ, हरेक वडामा के मावि स्कुल पुगेको छ, उच्च मावि स्कुल पुगेको छ, कलेज पुगेको छ, हरेक गाउँपालिका स्तरमा उच्च मावि मात्रै होइन कलेज पुगिसक्यो। भने त विकास निर्माणको गति भने चाहिँ यी जनतालाई चाहिने के हो?
तीव्र भएको छ।
शिक्षा, स्वास्थ्य, तपाईँको मेडिकल कलेज कतिवटा थियो? आज मेडिकल कलेज अब त पुगेको छैन, त्यसको अर्थ पुगेन, अझै यसलाई चाहिँ बढाउनु पर्यो। मेडिकल कलेज पनि पुगेन, बढाउनु पर्यो। अब रोजगार, हाम्रो समस्या अहिले बेरोजगार सबभन्दा ठुलो समस्या हो। त्यसै बेरोजगारी युवाहरूलाई विदेशिनुबाट रोक्नलाई, स्वदेशमा राख्नका लागि रोजगार कसरी दिन सकिन्छ भन्ने विकल्प खोजौँ। होइन भने केही पनि भएन, यो के पनि भएन भन्ने शब्द चाहिँ कसले भन्ने भने यो अहिले आउने चटकीहरूले भन्ने। यी चटकीहरू कहाँ थिए? हामीले यो त सुन्नुहोस्, यी चटकीहरू हामी जेल बस्दा, हामी लाठी पुलिसको खाँदा, 30 वर्षको पञ्चायतको विरुद्धमा लड्दा, 137 वर्षको राजतन्त्रको विरुद्धमा लड्दा कहाँ थिए?
नयाँले भन्ने। तपाईँहरूले यसो भन्दै गर्दा नि तपाईँहरूमाथि त फेरि अर्को आक्रोश आउँछ नि। तपाईँहरू यसो भनेर जस्तो बालेन शाहको विरोध गर्दा, रवि लामिछानेको विरोध गर्दा कस्तो खेप्नुपर्छ थाहा पाउनु भएको छ?
के ठिक सुन्न, दुईवटा चिज, जति खेप्न पर्यो नि रविको बारेमा अब जनताले स्वीकार्नेवाला छैन। बालेनको बारेमा बालेनले जे गरिरहनु भएको छ, काठमाडौँ महानगरपालिकालाई एउटा व्यवस्थित सहरको रूपमा विकसित गर्न खोज्नु भएको छ, उहाँका बारेमा मेरो त्यस्तो प्रश्न प्रतिप्रश्न छैन, प्रश्न प्रतिप्रश्न छैन बालेनजीको बारेमा।
हिजो जे गरे ठिक गरे भन्ने कुराहरू आएको थियो तपाईँहरूको पार्टीबाट।
त रविजीले चाहिँ भन्नु पर्दैन क्या, रविजीको त देखियो।
भनेपछि रवि लामिछाने अब पछिल्लो पुस्ताको नेतृत्व गर्ने र प्रधानमन्त्री हुने सम्भावना भएको नेता भनेर जसरी मूल्याङ्कन गरिन्छ त्यस्तो छैन।
अब भोलि हेर्नुहोस्, अब यही अहिलेकै सहकारी घोटालाले पनि उहाँलाई नङ्ग्याइदिइसकेको छ। उहाँ यो भ्रष्ट हो, ठग हो भन्ने कुरो पब्लिकले भन्छ। उहाँले हिजो ठुला ठुला कुराहरू बोल्नुभयो क्या हिजो उहाँले।
भनेपछि बालेनको चाहिँ सम्भावना निकै देख्नुहुन्छ।
होइन, बालेन चाहिँ अब अहिलेसम्मको उहाँको जो काठमाडौँ महानगरपालिकाभित्र उहाँले गरेको क्रियाकलाप, काठमाडौँ महानगरपालिकालाई नयाँ ढङ्गले अगाडि बढाउन जो खोजिरहनु भएको छ, यसले उहाँका बारेमा मेरो कुनै प्रश्न छैन, राम्रो काम छ,
तर 84को चुनावमा चाहिँ बालेन लगायतका पार्टीहरूले धेरैलाई गाह्रो हुने अवस्था आउँछ भन्छन् नि।
ठिक छ त, नयाँ ठिक छ त, केही छैन। नयाँ युवाहरू आउनु, नयाँ व्यक्तिहरू आउनु, नयाँ पार्टी खोल्नु, मुलुकका लागि जनताका लागि आशा भरोसा कसैले बोकेर ल्याउँछ भने ठिक छ त, त्यो त राम्रो विषयवस्तु हो नि। हिजो एकलौटी पञ्चायतले चलाएको देश 30 वर्षको पञ्चायतलाई हटाएर बहुदलीय व्यवस्था आयो। बहुदल नेपाली काँग्रेस, एमाले, माओवादी, यी विभिन्न राप्रपा विभिन्न पार्टी खोलिए। यो त हामीले के का लागि लड्दै हो भने यही स्वतन्त्रताको लागि। नेपाली हिजो निरङ्कुश एकदलीय अधिनायकवादी पञ्चायत थियो, कसैले दल खोल्न पाइँदैन थियो। त्यो दल खोल्न नपाउने परिस्थितिलाई सबैले, कुनै पनि नागरिकले आफ्नो छुट्टै दल, आफ्नो विचार लिएर नयाँ दल खोल्न पाउने परिस्थितिको निर्माण गर्ने क्रममा त नेपाली काँग्रेसले नेतृत्व गरे हो नि कविताजी। यसलाई चाहिँ स्वीकार्नुहुन्छ नि सजिलैसँग।
भनेपछि अब के त अन्त्यमा जस्तो अब के त यो गठबन्धन टुट्दैछ कि सरकारको आयु सकिँदैछ कि के हुँदैछ त?
अब यो अहिलेको गठबन्धन सरकार अब यो उहाँहरूकै विषय हो। म चाहिँ के भन्छु भने बाँकी समय उहाँहरू चलाएर खानुहोस्, उहाँहरू यो बाँकी समयलाई अस्थिर नबनाउनुहोस्, स्थिर बनाएर अगाडि बढ्नुहोस् बाँकी समय है।
बाँकी भनेको 2 वर्ष, अबको 2 वर्ष
त्यस कारण अब यो के छ भने हामीले सरकार काँग्रेसले हटाउन खोज्यो, काँग्रेसले सरकार ढाल्न खोज्यो, अनावश्यक कुरा।
तपाईँहरू 2 वर्ष नै सरकारमा दाबी गर्नुहुन्न त्यसो भए।
हामी कुनै सरकार ढाल्न खोजेका छैनौँ, हटाउन खोजेका छैनौँ, हामी सरकारमा जान आतुर पनि छैनौँ। बाहिर बसेर गुण र दोषको आधारमा सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, नगर्ने बाहिर बसेर गर्छौँ। त्यस कारण किन
नसकेर हो कि गठबन्धन फुटाउन तपाईँहरूले हरसम्भव प्रयास गर्नुभएको छ। अस्ति माधव नेपालज्यूहरूसँग सल्लाह गर्नुभयो भन्नेको सुनिन्छ।
होइन,
सकेसम्म त कोसिस त गरिरहनु भएको छ नि तपाईँहरूले, होइन?
सुन्नुहोस् न, कुनै पनि राजनीतिक दलसँग माधव कुमार नेपालले नेपाली काँग्रेस सभापतिसँग भेट्छु भनेपछि होइन होइन म तपाईँसँग भेट्दिनँ भन्दैन नि। माधव कुमार नेपालले भेट्छु भन्नुभयो, भेट्नुभयो। भोलि रविजीले भेट्छु भन्नु होला, भेट्नु होला। केपी शर्मा ओलीले भेट्छु भन्नु होला, भेट्नु होला। प्रचण्डै गएर भेट्नुभयो, अस्ति प्रधानमन्त्री नै भेट्नुभयो। अन्य मधेसका राजनीतिक दलहरू छन्। ए नेपाली काँग्रेस पार्टी खुला छ, भेट्नलाई द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता गर्छ, सहमति मुलुकका लागि तयार छ। त्यस कारण कसैसँग भेट्दा साथ काँग्रेसले सरकार ढाल्न खोजिएको भन्ने कुरो यो गलत हो।
त्यहाँ डराउनु पर्दैन,
डराउनु पर्दैन, हामीलाई के आपत्ति
टिम नपुगेर मात्रै हो, नत्र भन्दा किन बाँकी राख्छ र काँग्रेसले पनि, होइन? खेलाडी त हो नि त काँग्रेस पनि।
होइन। अब त्यो टिम भने समय परिस्थितिले बनाउने हो। हिजो 2/3 बहुमतको छेउमा पुगेको, लगभग त्यत्रो ठुलो सङ्ख्यामा रहेको केपी शर्मा ओलीको नेतृत्वमा माओवादी र एमाले पार्टी पनि जुटेको, ती पार्टी त पछि फर्किँदा 3 टुक्रा भएर 3 चिरामा फुटेर फर्के।
त्यस कारण त्यो अथाह बहुमत त त्यो हालत भयो भने यो त त्यो जिन तिन जति बेला पनि एउटा सांसद दुईवटा सांसद बाहिर साथ ढल्ने अवस्थामा भएको सरकार त होला, उनीहरूको चाहिँ बिचमा चित्त नबुझाइ होला, कसलाई मन्त्री पद भने मन्त्रालय नपाए होला, त्यो कारणले फुट्यो भने पनि काँग्रेसलाई ल्याएर काँग्रेसले भनेर भन्नु मिल्दैन नि, उहाँले मिलाएर राख्नु पर्यो।
काँग्रेसले चाहिँ भित्रभित्र त्यस्तो खेल खेलेको छैन त्यसो भए।
होइन, हामीले केही खेल खेलाएको छैन, उहाँहरू मिलाएर बसेर काम गर्नुहोस्, मिलेर सबै दललाई मिलाएर मन्त्री के के पद दिनुपर्छ दिनुहोस्। अब उप प्रधानमन्त्री हिजो तिनै रवि लामिछानेले बोल्नुहुन्थ्यो, यस्तो गरिब देशमा दुईटा तिनटा उप प्रधानमन्त्री भन्नुहुन्थ्यो, तीन तीनटा उप प्रधानमन्त्री, त्यो सायद त्यो रेकर्ड अहिले पनि होला।
हजुर।
आज त्यति तिनवटा उप प्रधानमन्त्री यो गरिब देशमा रवि लामिछाने किन बस्नु भयो? म तिनवटा भए बस्दिनँ भन्न सक्नु पऱ्यो नि। अब आफू हुँदा त तिनवटा होइन पाँचवटा भए पनि बस्नुहुन्छ। त्यसमा यो गफै मात्रै हो।
हिजो त्यस्तो भन्दै गर्दा अहिले एउटा भाइरल भएको छ क्या रवि लामिछानेको विषय, नेताहरूलाई टुँडिखेलमा लगेर नाकको डाँडी भाँचिने गरी उफ्रेर फर्केर होइन हान्नुपर्ने भन्ने जुन अभिव्यक्ति छ नि, यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ अहिले चाहिँ?
हेर्नुहोस्, यो मान्छेको बारेमा धेरै बोल्दिनँ। कहिलेकाहीँ सनकी भन्छन् नि, सनकी सन्किया बेला जे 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 मन लाग्यो त्यही बोल्ने नि। त्यो त टुँडिखेलमा त्यो बाहिर बोले, संसदमा चाहिँ बोलेन है, है संसदमा बोलेनन् मात्र।
संसदमा त्यस्तो नबोल्नु भन्नुहुन्छ,
त्यस कारण यिनलाई कहाँ कति बेला के बोल्न मन लाग्छ, के सनक चल्छ, त्यही सनकका आधारमा बोल्ने हुन्। यस्तो बोल्ने मान्छेको बारेमा धेरै क्रिया प्रतिक्रिया दिएर पनि पछि लाग्ने पनि कुरो होइन।
तर नेता चाहिँ यस्तो बोल्ने नै हुने रहेछ नि त होइन? जस्तो अब गगन थापा यसरी नै बोल्नुहुन्छ, सबैले रुचाएका छन्, रवि लामिछाने यसरी नै बोल्नुहुन्छ, सबैले रुचाएका छन्। अब बालेन शाहहरू चाहिँ बोल्दैन, लेख्छन् उनीहरू चाहिँ।
अनि ठिक छ, बोल्ने भनेको के हो भने बोलेर बोल्ने, समस्या देखाउने, समाधानको विकल्प पनि खोज्ने हो। समस्या हुनसक्छ, विकल्प यो है। जस्तो गगनले संसदभित्र बोल्दा पनि समस्या यो, विकल्प पनि यो भनेर बोलिरहेको देख्छु मैले क्या। त्यसमा कुनै पनि नेताले बोल्ने कुरो ठिक हो, आफ्नो अभिव्यक्ति सँगसँगै समस्याको समाधानको विकल्प यो हुनसक्छ भन्यो भने त्यो नेता हो। अब समस्याको विकल्प थाहा छैन, बोल्न मात्रै जान्ने चाहिँ त्यो नेता होइन, बोल्ने मात्रै।
हजुर,
जस्तो संसदमा रोस्टरमा धारा बाइक एउटा पत्रकारले न्युज पढाए पढ्नुभयो लेखेर होइन, त्यसको समस्याको समाधान के हो त अब? होइन, समाधान चाहियो, थाहा छैन, अत्तु पत्तु छैन, ब्लाइन्ड।
त्यो थाहा छैन।
त्यसो त्यो समस्या त्यो नेता होइन। नेता समस्या पनि उठाउने, समाधानको विकल्प पनि खोज्ने। त्यस कारण यतातिर बालेनको बारेमा केही बोल्नै पर्दैन हामीले। उहाँले आफ्नो काम काठमाडौँ महानगरपालिकाभित्र स्मुथली गरिरहनु भएको छ। त्यस कारण उहाँलाई कसैले पनि डिस्टर्ब गर्नु बेकार, काम गर्न दिए हुन्छ, खुला रूपमा सहयोग गर्ने हो। ल बालेनजीले हामीलाई बोलाएर ल भन्नु हो भने ल के गर्नुपर्ने, कहाँ के गर्ने, हामी तयार छौँ नि त। किन मूल जनताका लागि, नागरिकका लागि, काठमाडौँका जनताका लागि हामीले के सहयोग गर्नुपर्ने त, तयार छौँ नि त। त्यहाँ कसैले काम गर्न लागेको ठाउँमा काम गर्न दिए हुन्छ।
काम गर्नलाई काम गर्न दिनुपर्छ भन्नुहोस्।
जसले पनि राम्रो काम गर्न लाग्यो भने त्यसलाई डिस्टर्ब गर्ने काम कसैले पनि गर्नुहुन्न भन्ने मेरो चाहिँ मान्यता हो।
हजुर, हस्, thank you so much.
हस्, धन्यवाद।
हजुर।